यही कोटियमको सपोर्ट लिँदै तपाईँले भन्नुभएको थियो, कोटियमको विरोध गर्नेलाई त तपाईँले थुक्नु भएको थियो, आज विजय भण्डारीलाई तपाईँ उल्टै थुक्ने होला नि होइन?
हो, यस्ता अपराधीलाई म अहिले विजय भण्डारीले तपाईँको क्यामेराको अगाडि म थुक्छु है, थुक्क मुर्दा नालायक धर्मको नाममा हेर्नुहोस् त यसरी व्यापार गर्ने, बिजनेस बनाइदिने।
ल थुकिहाल्नुहोस्, थुक्नु
आज ती भक्तजनहरू कति आस्था विश्वास लिएर विजय भण्डारी धर्म आचार्य गुरु भनेर त कति एउटा सम्मान दिएको थियो। आज ती भक्तजनहरूले जुन कि विजय भण्डारी आचार्यज्यूको सम्मान गरेको थियो, आज उहाँले उसको असली चेहरा देख्दाखेरि आज कति थुकिरहेको होला, कति श्राप दिइरहेको होला। यस्ता अपराधीहरूलाई त अहिलेको अहिले हतकडी लगाएर जेलमा लानुपर्छ, यस्ता अपराधीलाई कडीभन्दा कडी सजाय दिनुपर्छ भनेर चाहिँ म सरकारसँग पनि दुई हात जोडेर बिन्ती गर्न चाहन्छु। तपाईँको पैसा चाहिँ 4-5 दिनमा म क्लियर गरिदिन्छु, अहिले भर्खर सुरुवात भइरहेछ, म यति पैसा दिनु सक्दिनँ। हेर्नुहोस् त, 5-6 वर्षको त्यो के के ठगी गरेर कारोबार गरेको पैसा कोटी होम सञ्चालन गरेर त्यहाँ कोटी होमबाट भक्तजनकोबाट पैसा उठाएर चाहिँ त्यो ऋण कर्जाहरू चाहिँ तिर्नेतिर वार्ता गरेको त हामीले भिडियो सार्वजनिक भयो नि त। साधुको भेषमा त डाँका रहेछ भन्यो, त्यस्तो डाँकालाई पनि अब कानुनले छोड्नुहुन्छ त? उसको पापको घडा भर्यो, भगवान्ले पनि लास्टमा त देखाइदियो नि त, भगवान्को लीला अपरम्पार छ भनेको यही हो नि। अपराध गर्नुहुन्छ, भगवान्को नाममा ठग्नुहुन्छ, भक्तजनलाई लुट्नु हुन्छ, साधुहरूकै टिमबाट पनि त्यसलाई त बहिष्कार गरिदियो नि त। हो, यो पहिल्यै गर्नु पर्थ्यो, यो ढिलो भए पनि राम्रो काम गर्नुभयो। भक्तिको ज्ञान बाँड्ने होइन आचार्य गुरु बनिसकेपछि त त्यो बाजेको सेकोमा जाने होइन, अब रक्सीहरू खाने होइन, विभिन्न ठग्ने कामहरू गर्ने, यो कामबाट त के सन्देश दियो भन्दाखेरि कुनै पनि आचार्य गुरुहरूप्रति चाहिँ अब विश्वासै छैन है, यस्ता आचार्य र गुरुप्रति चाहिँ अब विश्वास गर्ने लायकको छैन भनेर चाहिँ अब चाहिँ एउटा सन्देश फैलायो नि त हो।
खानुहुन्न।
कोटी होमको समापन भइसकेपछि त्यो भिडियोहरू चाहिँ बाहिर लिक भएपछि अनि म हाँगाबाट खसेको जस्तै भयो। भित्र चाहिँ यत्रो राज हुन्छ भने त्यो चाहिँ मैले 100 मनमा एक मन पनि चिताएको थिएन, तर वास्तवमा मैले सपोर्ट गरेको चाहिँ गलत भएछ भन्ने मलाई पछि पस्ताव भयो। त्यस्ता व्यक्तिले चाहिँ 2-3 वटा बिहा गर्दै आफ्नो श्रीमती छोरालाई बालबच्चालाई अल्पत्र पारेर गाउँमा चाहिँ सहरमा आएर चाहिँ यस्तो भनौँ न साधुको वस्त्र ओढेर चाहिँ होइन ढोङ्गी गरेर चाहिँ मान्छेलाई ठग्ने, चेलीबेटीको चाहिँ अब भनौँ न लाई चाहिँ चेलीबेटीको चाहिँ लाई चाहिँ बिहा गरेर चाहिँ 2-4 वटा बिहा गरेर चाहिँ झुट बोलेर चाहिँ त्यसरी अलग अलग कोठामा चाहिँ राख्ने, ऊ त एक्लैको त आँट होइन। मलाई लाग्छ जहाँसम्म विजय भण्डारी भन्ने त्यत्तिकै आचार्य गुरु बनेको होइन, यिनीहरूको टिम छ जस्तो लाग्यो क्या।
दर्शकबिन, पछिल्लो समय यति बेला पशुपतिमा लागिरहेको कोटियम समाप्त भए सँगसँगै यति बेला विजय भण्डारीका काला कर्तुतहरूको पर्दाफास भइरहेको छ। कहिले बाजेको सेकुवामा सेकुवा पोलेर खाइरहेका हुन्छन् त कहिले विभिन्न देशमा लगेर जान्छु भनेर विभिन्न व्यक्तिहरूसँग पैसा खाएका आरोपहरू पनि आइरहेका छन् र त्यो सँगसँगै अहिले पछिल्लो समय उनले बहुविवाह गरेको आरोप पनि आइरहेको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीमा आज हुनुहुन्छ गणेश बज्राचार्य सर, स्वागत छ तपाईँलाई।
नमस्ते सम्पूर्ण मिडिया साथीलाई।
तपाईँ त विजय भण्डारीको त एकदमै बिग फ्यान होइन? तपाईँ त भक्त हो।
होइन फ्यान होइन, मैले विजय भण्डारी चाहिँ कोटी होममा चाहिँ सञ्चालन गरेको हुनाले एउटा चाहिँ कोटी होमको सञ्चालन गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने उहाँ चाहिँ साँच्चीको गुरु हुनुहुन्छ, उहाँ महाराज हुनुहुन्छ भन्ने त्यो भावनाले चाहिँ मैले चाहिँ उहाँको चाहिँ पक्षमा चाहिँ 2-4 शब्द बोलेको थिएँ।
अहिले बोलेको त बेकारमा भयो जस्तो लागिरह्यो होला होइन तपाईँले?
हो, वास्तवमा मैले हकिकतमा जानेसम्म मैले चाहिँ विजय भण्डारी जस्तै कि उहाँनिर अहिले आचार्य हुनुहुन्छ, उहाँको विषयमा चाहिँ मैले चाहिँ पहिला चाहिँ नराम्रो भन्नु पनि मैले मिल्दैन थियो, किनभने त्यो जब जो कोटी होमको समापन भइसकेपछि त्यो भिडियोहरू चाहिँ बाहिर लिक भएपछि अनि म हाँगाबाट खसेको जस्तै भयो। वास्तवमा जुन व्यक्तिलाई मैले चाहिँ एउटा कोटी होम सञ्चालन गर्ने आचार्यज्यूले चाहिँ यस्तो भित्र चाहिँ यत्रो राज हुन्छ भने त्यो चाहिँ मैले 100 मनमा एक मन पनि चिताएको थिएन। त्यस कारणले मैले कोटी होममा जुन सञ्चालन गर्ने ती विजय भण्डारी जस्तै अहिले चाहिँ श्री मूर्ति कृष्ण भन्ने छ, आचार्य हुनुहुन्छ, उहाँ नामले प्रख्यात हुनुहुन्छ, उहाँलाई चाहिँ मैले चाहिँ नराम्रो भन्ने मैले सकिनँ, किनभने उहाँले देशभरिबाट चाहिँ त्यो भक्तजनहरू पशुपति क्षेत्रमा कोटी होम सुरु गर्दाखेरि चाहिँ यज्ञ हुँदाखेरि चाहिँ त्यहाँनिर भक्तजनहरूको भिड देखेर पनि मैले चाहिँ यो उहाँप्रति चाहिँ नराम्रो चाहिँ सोच विचारले चाहिँ मैले कहिले पनि बोलिनँ। मलाई थाहा थियो धेरै व्यक्तिहरूले चाहिँ अभियन्ताहरूले पनि त्यो विजय भण्डारी जुन आचार्य हुनुहुन्छ कृष्णमूर्ति महाराज भनेर पहिचान छ, उहाँलाई धेरै नै खेदो गरेको थियो। मैले के भन्यो भने हिन्दूको लागि, धर्मको लागि एउटा साउन महिनामा जस्तै कोटी होम गरेर जुन चाहिँ एउटा प्रवचन ज्ञान बाँड्दैछ हैन भनेर चाहिँ मैले त्यो आस्था राखेर चाहिँ मैले पनि एउटा धर्मप्रति चाहिँ एउटा विश्वास गरेर चाहिँ विजय भण्डारीलाई चाहिँ सपोर्ट गरेको थिएँ। तर वास्तवमा मैले सपोर्ट गरेको चाहिँ गलत भएछ भन्ने मलाई पछि पछतावा भयो।
अहिले पछिल्लो समय त्यो सँगसँगै उनले बाजेको सेकुवामा देख्नुभयो होला, कुनै व्यक्तिहरू मदिरामा लट्ठ छन् भने उनी नाचिरहेका छन् छमछम्ती लाएर,
हो, हेर्नुहोस् त आचार्य जस्तो मान्छे व्यक्ति हेर्नुहोस् त, एउटा भक्तिको ज्ञान बाँड्ने हैन आचार्य गुरु बनिसकेपछि त त्यो बाजेको सेकोमा जाने हैन, अब रक्सीहरू खाने हैन, विभिन्न ठग्ने कामहरू गर्ने, यो कामबाट त के सन्देश दियो भन्दाखेरि कुनै पनि आचार्य गुरुहरूप्रति चाहिँ अब विश्वासै छैन है, यस्ता आचार्य र गुरुप्रति चाहिँ अब विश्वास गर्ने लायकको छैन भनेर चाहिँ अब चाहिँ एउटा सन्देश फैलायो नि त हो।
अरूलाई मासु खानुहुन्न।
त्यसबाट चाहिँ हामीले चाहिँ अब सही के हो गलत के हो भन्ने चाहिँ अब आफूले बुझ्नु पर्यो क्या।
ओके, तपाईँले भन्दै गर्दाखेरि नि अहिले पछिल्लो समय उनले बहुविवाह गरेको आरोप पनि आइरहेछ क्या, यो विषयलाई कसरी हेर्नु भएको छ?
हो,
एउटा भगवान जस्तो मान्छे, महाराज जस्तो मान्छेले एउटा एउटा होइन दुई तिनवटी नारीहरूलाई हेर्नुहोस् त यति बेला।
वास्तवमा हेर्नु त कति हेर्नुहोस् त धर्मको च्यादर ओढेर भित्र कति शैतान लुकेको रहेछ हैन। यो त अहिले त्यो दृश्य त सार्वजनिक भयो नि त। अब यस्तोले के सन्देश दियो त समाजमा चाहिँ एउटा नराम्रो सन्देश दियो नि त। जस्तै अब एउटा महात्मा बनिसकेको, आचार्य बनिसकेको हैन, त्यस्तो व्यक्तिले चाहिँ दुई तिनवटा बिहा गर्दै आफ्नो श्रीमती छोरालाई बालबच्चालाई अल्पत्र पारेर गाउँमा चाहिँ सहरमा आएर चाहिँ यस्तो भनौँ न साधुको वस्त्र ओढेर चाहिँ हैन ढोङ्गी गरेर चाहिँ मान्छेलाई ठग्ने, चेलीबेटीको चाहिँ अब भनौँ न लाई चाहिँ चेलीबेटीको चाहिँ लाई चाहिँ बिहा गरेर चाहिँ दुई चारवटा बिहा गरेर चाहिँ झुट बोलेर चाहिँ त्यसरी अलग अलग कोठामा चाहिँ राख्ने र विदेश पठाउँछु भनेर चाहिँ त्यो पैसाहरू पनि व्यक्तिहरूसँग कलेक्सन गरेर चाहिँ खाने अनि लुकी लुकी भागी भागी हिँड्ने, अनि त्यस्तो अपराध गर्दै जाँदै गर्दामा त्यस्ता व्यक्ति कसरी आचार्य बन्नु गयो त? त्यसलाई साथ सपोर्ट दिने को रहेछ पहिला? ऊ त एक्लैको त आँट होइन। मलाई लाग्छ जहाँसम्म विजय भण्डारी भन्ने त्यत्तिकै आचार्य गुरु बनेको होइन, यिनीहरूको टिम छ जस्तो लाग्यो क्या। यिनीहरूको टिम बिना यिनीहरूले केही काम गर्नु छ, यिनीहरूको एउटा टिम समूहै छ।
तपाईँले यो भन्दै गर्दाखेरि विगतमा यही कोटियमको सपोर्ट लिँदै तपाईँले भन्नुभएको थियो, कोटियमको विरोध गर्नेलाई त तपाईँले थुक्नु भएको थियो, आज विजय भण्डारीलाई तपाईँ उल्टै थुक्ने होला नि होइन?
हो, यस्ता अपराधीलाई म अहिले विजय भण्डारीले तपाईँको क्यामेराको अगाडि म थुक्छु है, थुक्क मुर्दा नालायक धर्मको नाममा हेर्नुहोस् त यसरी व्यापार गर्ने, बिजनेस बनाइदिने।
ल थुकिहाल्नुहोस्, थुक्नु।
आज ती भक्तजनहरू कति आस्था विश्वास लिएर विजय भण्डारी धर्म आचार्य गुरु भनेर त कति एउटा सम्मान दिएको थियो। आज ती भक्तजनहरूले जुन कि विजय भण्डारी आचार्यज्यूको सम्मान गरेको थियो, आज उहाँले उसको असली चेहरा देख्दाखेरि आज कति थुकिरहेको होला, कति श्राप दिइरहेको होला। यस्ता अपराधीहरूलाई त अहिलेको अहिले हतकडी लगाएर जेलमा लानुपर्छ, किनभने यसले चाहिँ धर्मको नाममा चाहिँ एउटा चाहिँ बदनाम गर्ने काम गरेर धर्मको नाममा चाहिँ भक्तजनहरूलाई चाहिँ लुट्ने काम गरेको छ। यस्ता अपराधीलाई कडीभन्दा कडी सजाय दिनुपर्छ भनेर चाहिँ म सरकारसँग पनि दुई हात जोडेर बिन्ती गर्न चाहन्छु।
सजाय चाहिँ कसले दिने भने
कानुनले दिनु पर्यो, किनभने जस्तै भनौँ न साधुको भेष ओढेर त्यो डाँका बनेर लुट्ने पाइन्छ त।
देला जस्तो लाग्छ तपाईँलाई?
आखिरमा हेर्नुहोस् त त्यो भिडियो हेर्नुहोस् त, 10-5 दिनको मलाई समय दिनुहोस्, म तपाईँको पैसा चाहिँ 4-5 दिनमा म क्लियर गरिदिन्छु। अहिले भर्खर सुरुवात भइरहेछ, म यति पैसा दिनु सक्दिनँ। हेर्नुहोस् त 5-6 वर्षको त्यो के के ठगी गरेर कारोबार गरेको पैसा कोटी होम सञ्चालन गरेर त्यहाँ कोटी होमबाट भक्तजनकोबाट पैसा उठाएर चाहिँ त्यो ऋण कर्जाहरू चाहिँ तिर्नेतिर वार्ता गरेको त हामीले भिडियो सार्वजनिक भयो नि त। त्यसले के दर्शाइरहेको छ भन्दाखेरि यो साधुको भेषमा त डाँका रहेछ भन्ने, त्यस्तो डाँकालाई पनि अब कानुनले छोड्नुहुन्छ त?
ओके, त्यति मात्र होइन, हिजो मात्रै जो यो कोटियमको विरोध विवादमा चाहिँ विजय भण्डारीलाई चाहिँ अब राष्ट्रिय कथा व्यास समाजले चाहिँ अब साथ सपोर्ट नदिने भएको छ। उनले घोषणा गरिसक्यो यति बेला राष्ट्रिय कथा व्यास समाजले चाहिँ अब हामी विजय भण्डारीलाई साथ सपोर्ट दिन सक्दैनौँ, यो व्यास अथवा यो महायज्ञको विपरीतमा यिनले काम गरिरहेका छन् भनेर घोषणा गरिसक्यो।
हजुर,
अब विजय भण्डारी यति बेला एक्लो भइसके, अब तपाईँले फेरि साथ दिनु पर्यो।
अब एक्लो होइन नङ्गा भइसक्यो, उसको पापको घडा भर्यो, भगवान्ले पनि लास्टमा त देखाइदियो नि त, भगवान्को लीला अपरम्पार छ भनेको यही हो नि। साधुको भेषमा हैन अपराध गर्नुहुन्छ, भगवान्को नाममा ठग्नुहुन्छ, भक्तजनलाई लुट्नु हुन्छ। आज हेर्नुहोस् त त्यही अब धर्मगुरुहरूकै अब साधुहरूकै टिमबाट पनि त्यसलाई त बहिष्कार गरिदियो नि त। हो, यो पहिल्यै गर्नु पर्थ्यो, यो ढिलो भए पनि राम्रो काम गर्नुभयो। म अपिल गर्न चाहन्छु भने यी धर्मका नाममा जति पनि पुजारीहरू छन्, तपाईँहरूले चाहिँ एउटा चाहिँ सच्चा मनले चाहिँ भक्तजनलाई चाहिँ एउटा उपदेश दिनु, ज्ञान दिनुहोस्, धर्ममाथि विश्वास आस्था राख्नुहोस्। तर धर्ममाथि विश्वास आस्था नगरिकन साधुको भेष ओढेर चाहिँ भक्तजनहरूलाई ठग्ने चाहिँ काम नगर्नुहोस्। त्यसले चाहिँ विकृति ल्याउँछ, समाजमा चाहिँ धर्मप्रति मान्छेलाई घृणा हुन्छ। आज त हेर्नुहोस् त त्यत्तिकै जात जाति धर्ममा लडाइँ भइरहेछ, ढोङ्गी भनेर एक अर्कालाई आरोप लगाइरहेछ। यसमा झन् त्यो विजय भण्डारी जुन आचार्य भन्ने धर्मगुरु भन्नेले जुन निज काम गर्यो, निज हरकत गर्यो, त्यो देखेर त मान्छेले त अब यस्ता आचार्य भक्त गुरुहरूलाई पनि आज विश्वास गर्ने कुनै पनि ठाउँ देखेन मैले चाहिँ।
ओके, जसरी तपाईँले यो भन्दै गर्दाखेरि केही समय अगाडि एउटा भिडियो पनि निकै चर्चामा आएको थियो, तपाईँलाई थाहा होला, जो आचार्य कृष्ण दमाईलाई चाहिँ ब्यासमा ल्याइसके पछाडि उनलाई चाहिँ अहिले पछिल्लो समय यति बेला सामाजिक सञ्जालमा इच्छा काट्न पनि धेरै गाह्रो भएको भन्ने खालको भिडियोहरू यति बेला सोसियल मिडियामा निकै भाइरल छ। उहाँलाई चाहिँ के भन्नुहुन्छ यो विषयमा?
कस्तो एउटा फेरि यसलाई रिपिट गर्नुहोस् त। इच्छा
त कृष्ण दमाई जो ब्यासमा ल्याएर उहाँलाई प्रवचन गर्नको लागि त्यहाँ पशुपतिमा ल्याइएको थियो, उहाँको चाहिँ अहिले पछिल्लो समय एउटा भिडियो क्लिप निकै भाइरल छ, बिहान बेलुका पनि छाक टार्न एकदम गाह्रो भइरहेको छ भनेर।
हो हो, कृष्ण दमाईको,
उहाँलाई चाहिँ अब यो अहिले पछिल्लो समय जो विजय भण्डारी त्यहाँ आइसकेका थिए, आइसके पछाडि त्यहाँ चाहिँ आर्थिक सहयोग गरे होला या गरेन होला त्यो आफ्नो पाटो छ।
हजुर, हो हो।
जसरी अहिले पछिल्लो समय उनी रुँदै मिडियामा आइसके पछाडि चाहिँ 1 लाख रुपियाँ चाहिँ उहाँले आर्थिक सहयोग गर्नुभएको छ। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
वास्तवमा उहाँ चाहिँ एउटा दलित समुदायको हुनुहुन्थ्यो। उहाँले चाहिँ यो कोटी होमको लागि चाहिँ यो के भन्छ यो अस्त्रशास्त्रमा भनौँ न, यो ज्ञानमा चाहिँ डिग्री हासिल गर्नुभएको रहेछ। उहाँले जुन प्रवचन पनि दिनुभयो, उहाँले चाहिँ एउटा के भने समाजमा चाहिँ एउटा उदाहरण बनेर देखाइदिनु भएको छ क्या। बाहुन ब्रह्मा जोगीहरूले ब्राह्मणहरूले मात्रै यो बाहुनहरूले मात्रै यो के अरे प्रवचन भन्नु सक्दैन कि एउटा दलित जातका समूहहरूले पनि यो पढे लेखेर चाहिँ ज्ञान शिक्षा हासिल गरेर चाहिँ प्रवचन दिनु सक्छ भन्ने चाहिँ एउटा चाहिँ नमुना बनेर देखाएको छ। उहाँ जस्तो व्यक्तिलाई चाहिँ आचार्य बन्नुभएको छ। म हृदयबाट उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने जुन तपाईँले एउटा आफ्नो दलित जात जातिको एउटा नाम रोशन गर्नुभयो, आज नेपालबाट यो कोटी होमबाट सुरुवात भएको छ, अब देशभरि नै यो चाहिँ एउटा चाहिँ राम्रो सन्देश जान्छ। भनेपछि ज्ञान शिक्षा जसले पनि हासिल गरेर चाहिँ एउटा प्रवचन दिनु सक्छ भनेर चाहिँ उदाहरणमा जुन उहाँले देखाउनु भएको छ, त्यो उदाहरण देखामा उहाँलाई चाहिँ म हृदयबाट फेरि एकचोटि सल्युट गर्न चाहन्छु। र उहाँ जस्ता व्यक्तिलाई चाहिँ भक्तजनहरूले, हामी अभियन्ताहरूले पनि साथ सपोर्ट गर्नुपर्छ। उहाँको दैनिक जीवन चाहिँ कष्टमय छ, किनभने उहाँ चाहिँ अब भनौँ न दलित जातको समूहमा वर्गबाट आउनुभएको कारणले गर्दाखेरि आज पनि हाम्रो देशमा चाहिँ यस्ता भेदभाव चाहिँ जारी छ। किनभने यो भेदभावको जबसम्म जात जातिमा अन्त्य हुँदैन तबसम्म कुनै पनि नेपाली नागरिकको चाहिँ विकास हुँदैन। कसले पनि अब हामीलाई चाहिँ जो अब काम दिनेमा हैन, रोजगारको लागि व्यापार बिजनेस गर्दा पनि हामीलाई धेरै अलिकति दलित समुदायको व्यक्ति भनेपछि अलिकति हेर्ने दृष्टिकोण फरक हुन्छ र त्यस कारणले हामीलाई यो नेपालमा चाहिँ काम गरेर खानु पनि गाह्रो भएको महसुस छ। हो, यस्तो अवस्थालाई चाहिँ अब तोड्नु पर्यो। हामी सबै नेपाली हो भनेर हाम्रो पहिचान हो। कुनै पनि जात जाति धर्म भनेर यसरी छुट्याउनु भएन, किनभने यसको कारणले गर्दाखेरि हाम्रो आज स्वर्ग जस्तो नेपाल देश आज नर्क भइरहेछ। आज हेर्नुहोस्, को ब्राह्मण हो, को दलित हो, को जनजाति हो, आज हेर्नुहोस् त सबै आफू आफूमा विभाजन हुँदाखेरि आज हाम्रो अवस्था के भयो हेर्नुहोस् त। आज हेर्नुहोस् त, जो पनि सडकमा छ, ब्राह्मणहरू पनि सडकमा आइसकेको छ, बाहुन जातहरू पनि सडकमा आइसक्यो, दलित जातहरू पनि सडकमा आइसक्यो। अब यो सबै एक ढिक्का नमिलेसम्म, यो जात जाति र भेदभावको अन्त्य नभएसम्म नेपाल देश फेरि अगाडि बढ्न सम्भवै छैन। त्यस कारणले म के भन्छु भने जात जातिमा केही पनि राखेको छैन, मानवताको धर्म कर्ममा राखेको छ। एक अर्कालाई सेवा गर्दै अगाडि जानुहोस्, एक अर्काको दुःख पीडा कष्ट के हो त्यो बुझेर चाहिँ अगाडि बढ्यो भने धर्म कर्म पनि आफै हुन्छ। यसरी म चाहिँ सन्देश दिन चाहन्छु व्यक्तिहरूलाई चाहिँ गर्नुपर्छ। उहाँको दैनिक जीवन चाहिँ कष्टमय छ, किनभने उहाँ चाहिँ अब भनौँ न दलित जातको समूहमा वर्गबाट आउनुभएको कारणले गर्दाखेरि आज पनि हाम्रो देशमा चाहिँ यस्ता भेदभाव चाहिँ जारी छ। किनभने यो भेदभावको जबसम्म जात जातिमा अन्त्य हुँदैन तबसम्म कुनै पनि नेपाली नागरिकको चाहिँ विकास हुँदैन। कसले पनि अब हामीलाई चाहिँ जो अब काम दिनेमा हैन, रोजगारको लागि व्यापार बिजनेस गर्दा पनि हामीलाई धेरै अलिकति दलित समुदायको व्यक्ति भनेपछि अलिकति हेर्ने फरक हुन्छ र त्यस कारणले हामीलाई यो नेपालमा चाहिँ काम गरेर खानु पनि गाह्रो भएको महसुस छ। हो, यस्तो अवस्थालाई चाहिँ अब तोड्नु पर्यो। हामी सबै नेपाली हो भनेर हाम्रो पहिचान हो। कुनै पनि जात जाति धर्म भनेर यसरी छुट्याउनु भएन, किनभने यसको कारणले गर्दाखेरि हाम्रो आज स्वर्ग जस्तो नेपाल देश आज नर्क भइरहेछ। आज हेर्नुहोस्, को ब्राह्मण हो, को दलित हो, को जनजाति हो, आज हेर्नुहोस् त सबै आफू आफूमा विभाजन हुँदाखेरि आज हाम्रो अवस्था के भयो हेर्नुहोस् त। आज हेर्नुहोस् त, जो पनि सडकमा छ, ब्राह्मणहरू पनि सडकमा आइसकेको छ, बाहुन जातहरू पनि सडकमा आइसक्यो, दलित जातहरू पनि सडकमा आइसक्यो। अब यो सबै एक ढिका नमिलेसम्म, यो जात जाति र भेदभावको अन्त्य नभएसम्म नेपाल देश फेरि अगाडि बढ्न सम्भवै छैन। त्यस कारणले म के भन्छु भने जात जातिमा केही पनि राखेको छैन, मानवताको धर्म कर्ममा राखेको छ। एकअर्कालाई सेवा गर्दै अगाडि जानुहोस्, एकअर्काको दुःख पीडा कष्ट के हो त्यो बुझेर चाहिँ अगाडि बढ्यो भने धर्म कर्म पनि आफै हुन्छ। यसरी म चाहिँ सन्देश दिन चाहन्छु व्यक्तिहरूलाई चाहिँ।
ओके।